मसीह। आज हप्ताको अन्तिम दिन हामी यस अनलाइनबाट अहिलेको कोरियामा हामी
प्रभु येशू ख्रीष्टको अनुग्रह र परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू कोरियामा नेपाली श्रमिक र इन्टरनेट प्रशंसाको मानिसहरू र सबैसँग रहून्। आमेन।
सम्पूर्ण जय मसीह गर्न चाहन्छु। आज हामी हप्ताको अन्तिम दिन यो प्रार्थना गर्न गइरहेका छौँ, सङ्गति गर्न गइरहेका छौँ। यसमा हामी यो अहिलेको कोरोना भाइरसले गर्दाखेरि हामी चर्चमा गएर जम्मा भएर प्रार्थना गर्न सकिरहेका छैनौँ। त्यसैले हामी अहिले अनलाइनबाट हामीले जो जहाँ छौँ, जहाँ बसेका छौँ, जहाँ जस्तो अवस्थामा छौँ, त्यही ठाउँबाट हामी सङ्गति गर्न गइरहेका छौँ र सम्पूर्णले सङ्गति गरेर सुनेर सङ्गति प्रार्थना गरेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। र अब हामी सुरुको यो भजनबाट सुरुको प्रार्थना गर्न चाहन्छु। पहिला सबभन्दा सुरुमा अहिले हामी यस उसबाट अनलाइनबाट सबैले चाहिँ आफूले आफू आफू जहाँ हुनुहुन्छ त्यहीँबाट आफ्नो आफ्नो तरिकाले प्रार्थना गर्नुहुनेछ भन्ने आशा गरेको छु। र अब प्रार्थना सुरु हुन्छ। र धन्यवाद दिन चाहन्छु, प्रार्थना गर्नुभयो र प्रार्थनामा भन्नुभयो। अब हामी दोस्रो चरणमा हामी भजनमा जाँदैछौँ। भजन सुनेर सङ्गति साथ दिएर भजनमा अब जो जहाँ जस्तो अवस्था हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट भजन गाएर भजनसँगै हजुरहरूले पनि ताली बजाएर आफूसँग भएका मादल जे छ्याइ छ्याइ जे छन् सबै बजाएर भजन गाएर भजन सुनेर साथ दिनुहुनेछ भन्ने आशा गर्छु। र अब अबको क्रममा भजन सुरु हुँदैछ, साथ दिनुहोला।
पछि म हिँड्न लागे फर्कदिन, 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 फर्कदिन। आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे फर्कदिन, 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 फर्कदिन। माटोको मेरो क्षणभङ्गुर शरीर माटैमा फेरि नमिलेसम्म येशूको पछि म हिँड्न लागे फर्कदिन, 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 फर्कदिन।
र धन्यवाद दिन चाहन्छु, भजन गाएर साथ दिनुभयो सम्पूर्णले, र त्यसको लागि फेरि धन्यवाद दिन्छु। अब हामी फेरि अर्को चरणमा हामी गइरहेका छौँ। अब अर्को चरण भनेको मौन प्रार्थनाको चरण आएको छ। अब मौन प्रार्थनामा अब आज हामी सम्पूर्णले हामी जस्तो अवस्था जुन ठाउँमा छौँ त्यही ठाउँबाट हामीले मौन प्रार्थना गर्नेछौँ। आफ्नो आफ्नो ठाउँबाट हामी सुने मौन प्रार्थना गर्नुहुनेछ। आवाज ननिकालिकन आफ्नो मनबाट परमेश्वरलाई पुकार्नुहुनेछ। आजको मौन प्रार्थनाको विषय चाहिँ हाम्रो पश्चाताप, हामीले गरेका गल्तीहरूको परमेश्वरसँग क्षमा, हामीले माफ माग्नुपर्ने कुराको प्रार्थना हुँदैछ, गर्नुहुनेछ भन्ने आशा गरेको छु। पश्चाताप गर्न सकौँ हामीले गरेका गल्ती कमजोरीले गर्दा, हामीले गरेका पापले गर्दा अहिले परमेश्वरले दिनुभएको यो जुन यो दण्ड जस्तो यो अहिले कोरोना भाइरसले सताइरहेको छ, यसलाई हामीले मौन प्रार्थनाबाट पश्चाताप गरौँ। र अब सुरु हुन्छ मौन प्रार्थना। सम्पूर्ण मौन प्रार्थना गरेर साथ दिनुहोला। अब क्रममा मौन प्रार्थना। र धन्यवाद दिन चाहन्छु, मौन प्रार्थना गरेर साथ दिनुभयो र सबैलाई चाहिँ परमेश्वरले आशिष दिनुभएको होस्, सबको कुरा सुनिदिनु भएको होस् भन्न चाहन्छु। र अब अर्को चरण, हामी अर्को चरणमा प्रवेश गर्न गइरहेका छौँ। अब अर्को चरण भनेको विश्वासको सार पढ्ने चरण आइरहेको छ। अबको विश्वासको सार पढेर यसको सार पढेर चाहिँ हरिप्रसाद पराजुलीलाई अगाडि सुनाइदिनु हुन अगाडि आउन।
म विश्वास गर्दछु एक ईश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सिर्जनेमाथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिले देहधारी हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, पन्तियस पिलातसको अधिकारमा दुःख भोग्नुभयो, क्रुसमा टाँगिनुभयो, मारिनुभयो अनि गाडिनुभयो। तेस्रो दिन मरेकाहरूबाट बिताउनुभयो, स्वर्ग चढी जानुभयो, सर्वशक्तिमान ईश्वर पिताको दाहिने हात पछि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्व मण्डलीमाथि, पवित्र जनहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन।
उहाँले विश्वास सार पढेर सुनाइदिनु भयो र सबैले सुनेर ग्रहण गर्नुभएको होला भन्ने आशा गर्छु र सबैले साथ दिनुभयो, त्यसको लागि धन्यवाद छ। र अब फेरि हामी अर्को प्रार्थनामा जाँदैछौँ। अबको प्रार्थना भनेको वचनको प्रार्थना हो। वचनको प्रार्थनाको लागि मैले अब रेम कृष्ण नेपालज्यूलाई आग्रह गर्दछु, उहाँले वचनको प्रार्थना गरेर गर्नुहुनेछ, जुन चाहिँ हजुरले आँखा चिम्म गरेर त्यो चाहिँ जहाँ जस्तो अवस्था जुन ठाउँमा बस्नुभएको छ त्यही ठाउँबाट परमेश्वरलाई आशा हजुरले चाहिँ बिन्ती गर्नुहुनेछ। आशा त्यो आँखा चिम्म गरेर साथ दिनुहुनेछ। अब क्रममा रेमकृष्ण नेपालज्यू वचनको प्रार्थना गर्दै हुनुहुन्छ। अब सुरु हुन्छ।
हालेलुया। प्रभु येशू अति नै उच्च अनि पवित्र स्थानमा रहनुहुने स्वर्ग अनि पृथ्वीमा तपाईँ हुनुहुन्छ। हाम्रो उद्धारकर्ता, मुक्तिदाता, सृष्टिकर्ता तपाईँ हुनुहुन्छ। जाति जातिका उहाँ हुनुहुन्छ। अनि प्रभु येशू हामीलाई अनि दिउँसभरको समय प्रभु येशू हरेक कुरामा तपाईँले सहायता दिनुभएको छ, त्यसलाई धेरै धन्यवाद छ। यसरी हामीलाई मिठो भेटघाट जुटाउनु भयो अनि आफ्नो छोराछोरीलाई अनि प्रभु येशू यसरी सेवा सङ्गति आउनलाई गर्नलाई तपाईँले सहायता दिनुभएको त्यसलाई धेरै धन्यवाद छ। अनि महत्त्वपूर्ण भाग वचनमा आएका छौँ। अनि वचनको तपाईँ सुरुदेखि अन्त्यसम्म तपाईँ हुनुहोस् प्रभु येशू। हालेलुया। एक एकको साथमा तपाईँ हुनुहोस् प्रभु येशू। हाम्रा हृदयका कानहरू खोलिदिनुहोस्। ओ वचन बुझ्न सक्ने, वचन चाहिँ खान सक्ने तपाईँले हामीलाई तुल्याउनुहोस् प्रभु येशू। अनि प्रभु येशू हामीलाई जुन वचनको खाँचो छ प्रभु, त्यो वचनहरू आउनलाई तपाईँले सहायता दिनुहोस्। वचन बोल्ने व्यक्तिको साथमा ओठ जिब्रो पात्रमा तपाईँ हुनुहोस् प्रभु येशू। सही असल वचन आउन सकेको छ र त्यो महत्त्वपूर्ण वचन हामीले खाएर हामीले जीवनमा लागू पनि गर्न सकेका हौँ भन्दै सबै सबै कुराहरू तपाईँको हातमा राख्दै मात्र बिन्ती अनि प्रार्थना उच्च स्थानमा रहने येशू प्रभुको नाममा।
अब यो वचनको वचन बाँड्नको लागि यो वचन यो यूहन्नाको 12:42-43 भन्ने जस्तो यो वचन बाँड्नको लागि अब यो अगाडि म हाम्रो मोक्षानिमलाई अगाडि बोलाउन चाहन्छु। अब वचन सुनेर सबले साथ दिनुहोला। मोक्षानिम अगाडि आउनुहोस्।
जय मसीह। आज हामी वचनहरू हामी अनलाइन सिस्टमबाट चाहिँ हामी अनलाइनबाट चाहिँ वचनहरू भन्न गइराखेका छौँ र सुन्न गइराखेका छौँ। परमेश्वरको प्रशंसा भन्दा मानिसको प्रशंसा भन्ने शीर्षक छ। अनि मानिसहरू यस्ता भए कि उसलाई चाहिँ परमेश्वरले जसरी अधिकार दिइसके पछाडि अनि मानिसले विभिन्न चिजहरूमा अधिकार जमाउन थाल्यो, विभिन्न ठुला ठुला सामानहरू बनाउन थाल्यो, ठुला ठुला चिजहरू बनाउन थाल्यो, ऊ ग्रह उपग्रहमा पुग्न थाल्यो। त्यति गरिसके पछाडि ऊ चाहिँ पछि मैले त सबै थोक गर्न जाने, सबै थोक बन्न जाने भनेर चाहिँ उसले पछि घमण्ड गर्न थालेको हुन्छ र जसको फलस्वरूप उसले चाहिँ परमेश्वरलाई बिर्सेर ऊ आफैले मै ठुलो हुँ भनेर ऊ आफैले आफैलाई मान्न थालेको अवस्था छ। त्यसो भए हुनाले चाहिँ आज हामी वचन चाहिँ दानियलको मित्रहरूको विश्वासको बारेमा चाहिँ वचनहरू भन्न गइराखेका छौँ। अनि यो दानियल हामी चाहिँ 1 देखि 21 सम्म पढ्नेछौँ र अब दानियलको कतिसम्मको विश्वास कुराहरू चाहिँ हामी चाहिँ यसरी देखाउन छौँ। जसरी चाहिँ नबूकदनेस्सर भन्ने राजाले आफ्नो कार्य विस्तारको लागि, आफ्नो काममा सजिलो होस् भन्नेको लागि विभिन्न कामदार कर्मचारीहरू नियुक्त गर्न क्रममा देशैभरि भएका असल असल मानिसहरू, तीक्ष्ण बुद्धि भएका मानिसहरू, राम्रा राम्रा मानिसहरू, तगडा तगडा मानिसहरू खोजेर ल्याउने काम हुन्छ र त्यसैमा दानियल लगायत उनका साथीहरू हनन्या, मिसाएल र अजरियालाई पनि बोलाइन्छन् र ती बोलाइसके पछाडि उनीहरूलाई तालिम दिने कामहरू हुन्छ र तालिम दिनको लागि उनीहरूको खानपानमा चाहिँ विभिन्न 84 व्यञ्जनहरू चाहिँ ल्याएर दिने कामहरू हुन्छ। तर दानियल लगायत उनका साथीहरूले हामी यस्तो खाँदैनौँ, हामी त शुद्ध शाकाहारी, फलफुलहरू, सागपातहरू, पानीहरू मात्र खान्छौँ भनेर भन्दछन्। र त्यो कुरालाई अनि नबूकदनेस्सरको सेनापतिले नबूकदनेस्सरको सेनापतिले चाहिँ अस्पेनज भन्ने चाहिँ अधिकृत सेनापतिले होइन मलाई गाह्रो हुन्छ, म यसो गर्न असमर्थ हुन्छु होला भनेर भन्दछ। अनि त्यसो भनिसके पछाडि दानियल लगायत उनका साथीहरूले होइन हामीलाई मौका दिनुहोस्, 10 दिनसम्म हामीलाई चाहिँ त्यसो गरेर हेर्नुहोस् र हामी तगडै देखियौँ भने र उनीहरूभन्दा हामी तगडा देखियौँ भने तपाईँले त्यही अनुसार गर्नुहोला भनेर भनिसके पछाडि अनि अस्पेनजले त्यसै गरेको हुन्छ र 10 दिनसम्म गरेर हेर्दाखेरि उनीहरूले त्यही आफ्नै किसिमको सागपात, अन्न लगायत फलफुलहरू मात्र खाएर उनीहरू तगडा अनुहारहरू राम्रा राम्रा देखिन्छन्। त्यसो भइसके पछाडि त्यही अनुसारको खानपान गरिन्छ। यसरी चाहिँ उनीहरूलाई यसरी माछा मासुहरू ल्याएर दिँदाखेरि खान इन्कार गरेको कुराहरू छ र यसो नखाइसके पछाडि उनीहरूको इच्छा अनुसारकै चाहिँ कुराहरू खाने दिइन्छ। र हामीले अर्को दानियल 3 अध्यायको 1 देखि 30 सम्म पनि हामी हेर्न सक्दछौँ। त्यहाँनिर नबूकदनेस्सर भन्ने राजाले सुनको मूर्ति बनाएको अवस्था छ र त्यो उसले बनाइसके पछाडि उसले त्यसैलाई उसले आफ्नो इच्छाको मूर्ति बनाइसके पछाडि उसले त्यसलाई पूजा गर्न भनेर ढोग्न भनेर अराउँदछ। सम्पूर्ण देशैभरिका मानिसहरूलाई उसले अराउँदछ र उसले अराइसके पछाडि र सबै मानिसहरूलाई बोलाएर विभिन्न बाजागाजा बजाइसके पछाडि पञ्चे बाजा विभिन्न बाजाहरू बजाइसके पछाडि त्यसमा त्यो मूर्तिलाई पुजेर लम्पसार परेर ढोग्नुपर्ने कुराहरू छ। र तर चाहिँ के हुन्छन् भने त्यो दानियलका 3 जना साथीहरूलाई पनि त्यसो गर्न भनिएको कुराहरू छ। तर उनीहरूले चाहिँ हामी त्यसो गर्दैनौँ, हामी त परमेश्वर पितालाई पुज्ने मान्छे, हामी त्यसरी गर्दैनौँ भनेर भनेको अवस्था छ। र त्यसरी गरेनौ भने त तिमीहरू यदि त्यसो गरेनौ भने त तिमीहरू यस दण्ड पाउनेछौ, सजाय पाउनेछौ र सजाय फलस्वरूप तिमीहरूको मृत्यु पनि हुन सक्दछ, तिमीहरूलाई आगो दनदनी बलेको आगोमा हालिनेछ भन्ने कुराहरू हुन्छ र उनीहरूले त्यो मान्न तयार भएको हुन्छ र उनीहरूले त्यो मान्छन् र त्यो सेनापतिले त्यही किसिमको अर्डर दिन्छ। अर्डर दिइसकेपछि तिनीहरूलाई समाएर र हातहरू पुरै बाँधेर त्यो चाहिँ अरूहरूलाई हालेको त्यो तापक्रम जति थियो त्योभन्दा पनि बेसरी तातो हुने गरेर त्यो एउटा दन्किरहेको ठाउँमा फाल्ने कामहरू हुन्छ। पनि तिनीहरू बल्दैनन्, तिनीहरू जल्दैनन्, किनभने परमेश्वरको कृपा त्यहाँ रहेको हुन्छ। र परमेश्वर जसरी 3 जना हालिएको थियो तर उनीहरू त्यहाँनिर 4 जना देखिरहेको हुन्छ। अर्को चाहिँ किनभने परमेश्वर हुनुहुन्छ र परमेश्वरले यसरी चाहिँ आफ्ना धर्मीजनहरूलाई, आफ्ना अनुयायीहरूलाई, आफ्ना विश्वासीहरूलाई चाहिँ यसरी रक्षा गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वास गर्दछौँ र हामीले गर्नुपर्ने हुन्छ। यसरी चाहिँ आफ्ना चेलाहरूलाई, आफ्ना जनहरूलाई चाहिँ परमेश्वरले यसरी बचाउनुहुन्छ, उद्धार गर्नुहुन्छ। र यो देखिसके पछाडि यो कुरा चाहिँ अनि सबैतिर फैलिन्छ। फैलिसके पछाडि राजाले ओहो तिनीहरू त त्यो तगडा रहेछन्, यिनीहरू त मभन्दा पनि तगडा रहेछन् भनेर चाहिँ उनीहरूलाई झिक्न लाउने काम हुन्छ। तिनीहरूलाई झिक, भनेर चाहिँ उनीहरूलाई त्यो आगोबाट झिकाल्ने काम हुन्छ र सबैले त्यो देखेर सबै जिल्ल पर्दछन् र उनीहरूलाई असल असल काममा लगाइन्छ। र दानिएल यस्ता व्यक्ति थिए जहाँ जुन चाहिँ हामीले चाहिँ दानिएलको 6 अध्यायतिर पढ्न पाउँछौँ। दानिएल दिनको 3 पटकसम्म प्रार्थना गर्दथे, बिहान, दिउँसो, बेलुका। त्यसरी प्रार्थना गरेको चाहिँ पुजारी गणहरूलाई मन पर्दैन थियो र उनीहरूले मनमा नै चाहिँ सोचेका थिए कि दानिएललाई केही गर्नुपर्दछ, केही सजाय दिलाउनु पर्दछ भन्ने कुरा। र यसरी बिहान, दिउँसो, बेलुका नै परमेश्वरको आराधना गर्ने यसरी काम गरेको मन नपराइसके पछाडि यसरी उनलाई चाहिँ विभिन्न आरोप लगाएर, पुजारी गणहरूले विभिन्न आरोप लगाएर सिंहको बथानमा, सिंहको गुफामा उनलाई हालिदिने काम हुँदछ। त्यसरी सिंहको गुफामा हालिदिए तापनि दानिएललाई ती सिंहहरूले कुनै किसिमको अप्ठ्यारो नपारेको, कुनै किसिमको क्षति नपुर्याएको कुराहरू छन्। र त्यसरी उसलाई सिंहले पनि चाहिँ केही गर्न सकेको छैन, केही गरेको छैन। ऊ चाहिँ ढुक्क भएर चाहिँ त्यहाँ पनि चाहिँ उसले चाहिँ परमेश्वरको प्रार्थना गरेको छ र उसले निरन्तर परमेश्वरमा प्रार्थना गरेर अगाडि बढेको छ। अनि 60, 70 र 80को इस्वी सम्वतमा मानिसहरूले कतिसम्म एउटा परमेश्वरको निम्ति त्याग बलिदान दिए भन्ने कुराहरू पनि हामी विभिन्न ठाउँहरूमा पत्ता लगाउँदछौँ। अनि रोममा 60 दशकको, 60को दशकतिर, इस्वी सम्वत 60 तिर चाहिँ रोममा चाहिँ यसरी परमेश्वरका जनहरूलाई सिंहहरू लगाएर मार्न लगाएको कथाहरू हामी भेट्दछौँ। अनि यसरी चाहिँ सिंह लगाएर चाहिँ मार्ने, सिंहले खाना लगाउने गरेर भएर उनीहरूले त्यसरी चाहिँ बलिरहेको आगो माथि राखेर झुन्ड्याएर पनि मार्ने गरिन्थ्यो। त्यसरी चाहिँ विश्वासीहरूले चाहिँ आफूहरू मर्न परे तापनि मरौँ, तर परमेश्वरको खातिर केही गरौँ, परमेश्वरमै हामी लीन हौँ भनेर चाहिँ काम गरेको अवस्था छ। अनि हामीले यी कुराहरू विभिन्न देशहरूमा पनि हामी देख्न सक्दछौँ। एकताका पाकिस्तानमा क्रिस्चियनहरूलाई चाहिँ पुरै लाठै लाठले हानेर मारियो। त्यस्तै गरी इन्डियामा क्रुस जलाउने, बाइबलहरू जलाइदिने कामहरू पनि अन्य जातिहरूले गरे। चीनमा क्रिस्चियनहरूलाई मृत्युदण्ड, गोली हानेर मृत्युदण्ड काम दिने कामहरू पनि भयो। तैपनि चाहिँ विश्वासी जनहरू बढेर गइरहेको छ। त्यसै गरी मुस्लिम कन्ट्रीहरूमा चाहिँ विश्वासीहरूलाई झुन्ड्याएर मार्ने कामहरू पनि भयो। विभिन्न चाहिँ कुराहरूमा हामी थाहा पाउन सक्दछौँ। पाकिस्तानमा क्रिस्चियन विरुद्ध नारा जुलुसहरू पनि भए।
त्यसैले हामीले जतिसुकै गाह्रो अवस्था परे तापनि, निकै अप्ठ्यारो परे तापनि, जीवन बलिदान दिन परे तापनि परमेश्वरको निम्ति हामीले दिनुपर्दछ भन्ने कुराहरू यिनले देखाउन खोजेको छ। अनि मानिसहरूले मूर्ति पूजाहरू गरिराखेको हुँदछन्, जुन कुरा चाहिँ परमेश्वरलाई मन पर्दैन। मूर्ति पूजाहरू विभिन्न ठाउँमा विभिन्न देशमाहरू गरिराखेको हुन्छ। जस्तै शैतानले म ठुलो हुँ भनेर भनेको छ र तर यसले नमानिराखेको अवस्था छ। त्यो कुराहरू हामीले बाइबलमा पाउन सक्छौँ। अनि यसरी कोरियामै पनि पहिला पहिला बाजे बराजुहरूलाई मान्ने विभिन्न खालको बेग्लै खालको चाहिँ एउटा चाहिँ रीति थियो। त यसरी चाहिँ ढुङ्गाहरू झुन्ड्याएर यसरी चाहिँ ढुङ्गालाई पुज्ने कुराहरू गरिन्थ्यो, तर त्यो कुराहरू परमेश्वरलाई मन पर्दैन। अनि नेपालमा हरेक घरहरूको अगाडि तुलसीको मोठ राखेर पुज्ने चलन छ, तर यो उहाँलाई मन पर्दैन। उहाँलाई त साँचो आत्माले साँचो हृदयले प्रार्थना गरेर उचालेको मन पर्दछ। अनि हामी अलिकति यसो पढ्दछौँ। येशूले प्रेरितहरूलाई ती कुराहरू भनिसकेपछि उहाँ माथि आकाशसम्म उचालिनु भयो। प्रेरितहरूले हेर्दा हेर्दै येशू बादलभित्र पस्नुभयो अनि तिनीहरूले उहाँलाई देख्न सकेनन्। येशू टाढा गइरहनु भएको थियो अनि प्रेरितहरूले आकाशतर्फ हेरिरहेका थिए। अचानक दुईजना मानिसहरू सेतो वस्त्र धारण गरेर तिनीहरूका छेउमा उभिए। ती दुईजना मानिसहरूले प्रेरितहरूलाई भने, गालीलका मानिसहरू, तिमीहरू यहाँ किन आकाशतर्फ हेर्दै उभिरहेका छौ? तिमीहरूले येशूलाई तिमीहरूदेखि स्वर्ग आरोहण भएको देख्यौ? जसरी तिमीहरूले उहाँलाई जानुभएको देख्यौ त्यसरी नै उहाँ फर्के आउनुहुनेछ भन्ने कुराहरू छ। यसबाट हामी के बुझ्दछौँ भने येशू प्रभु माथि उचालिनु हुँदाखेरि, स्वर्गमा जानु हुँदाखेरि उहाँ एक्लै जानुभयो, तर उहाँले चाहिँ एउटा साक्षीको रूपमा चाहिँ एउटा चाहिँ चिन्हको रूपमा चाहिँ उहाँ फर्क आउँदाखेरि यसरी स्वर्गदूतहरू लिएर आउनु भएको छ, स्वर्गदूतहरू सँगै आउनु भएको छ। त्यो सबैले देखे त्यतिखेर। त्यसै गरी अब तिमीहरू हामी जे भन्दैछौ त्यो सन्देश परमप्रभु स्वयंबाट आएको हो। हाम्रो बीचमा जो अहिले जीवित छन्, परमप्रभु आउँदा पनि केही जीवित रहनेछन्। हामीहरू जो त्यस समय जीवित रहनेछौँ परमप्रभुसँग रहनेछौँ, तर जो पहिले मरिसकेकाहरू भन्दा अघि होइन, परमप्रभु स्वयं स्वर्गबाट आउनुहुनेछ। त्यस बेला एउटा ठुलो आवाजमा आदेश सुनिनेछ। आदेश प्रदान स्वर्गदूतको स्वरमा र परमेश्वरको तुरैको स्वरमा हुनेछ। अनि अघि जो मरेका छन् अनि ख्रीष्टमा थिए पहिला उठ्ने छन्, त्यसपछि त्यतिन्जेलसम्म जीवित रहेका हामीहरूलाई भेला गर्नुहुनेछ। हामी बादलमा लागिनेछौँ र प्रभुलाई हावामा भेट्नेछौँ अनि हामी सदाकाल प्रभुसित रहनेछौँ। यसकारण यस्ता शब्दहरूले एक अर्कालाई उत्साहित तुल्याउँदै गर, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जिउ उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुतिगएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरैको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नुहुनेछ। तब हामी बचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथ साथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यी कुराहरूले जसरी वचनले भने अनुसार भने जस्तै गरी हामी परमेश्वरको भवनमा कसरी जानेछौँ त भन्दाखेरि हामी स्वर्गदूतबाट चाहिँ हामी उठाइ लगिनेछ। अनि हामीले त्यसको निम्ति चाहिँ हामीले अहिलेदेखि नै बाटो तय गर्नु पर्यो। हामी विश्वासमा लीन हुनु पर्यो। हामी चाहिँ परमेश्वरलाई निरन्तर प्रार्थना गर्न पर्यो भन्ने कुराहरू। तिमीहरूले परमेश्वरको दिनको प्रतीक्षा गर्नुपर्छ। तिमीहरूले त्यो दिनको आगमनको दृढतासँग चाहना गर्नुपर्छ। जब त्यो दिनको आगमन हुन्छ, आकाश अग्निले ध्वस्त पार्नेछ अनि आकाशको हरेक वस्तु आगोको रापले पग्लनेछन्। यहाँ एकदमै चाहिँ खतरा खालको चाहिँ वचन एउटा चाहिँ आएको छ। तिमीहरूले परमेश्वरको अन्तिम दिनको प्रतीक्षा गर्नु पनि पर्ने हुन्छ भन्ने कुराहरू भनिरहेको छ। अनि त्यो दिनमा चाहिँ आकाश अग्निले ध्वस्त पार्नेछ भनेको छ। अनि आकाशको हरेक वस्तु चाहिँ त्यो तातो रापले अनि जल्नेछ। पृथ्वी नै ध्वस्त हुन्छ अन्त्यका दिनहरूमा भन्ने कुराहरू पनि छ, देखाएको छ। तर त्यो दिन जब परमप्रभु आउनुहुन्छ, चोर जस्तै एक अचम्म प्रकारले आउनुहुनेछ। आकाश एक प्रबल गर्जनले अदृश्य हुनेछ। आकाशमा भएका सबै थोकहरू आगोले नष्ट पार्नेछ अनि पृथ्वी र यसमा भएका सबै थोकहरू आगोले जलाउनेछन्। अनि त्यसरी आगो तातो राप आइसकेपछि पृथ्वीमा भएका हरेक चिजबिजहरू चाहिँ जलिनेछ, राग हुनेछ, खाग हुनेछ भन्ने कुराहरू देखाइएको छ, भनेको छ। जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ, तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन् र जसरी गोठालाले भेडा र बाख्रालाई छुट्याउँदछ, त्यसरी नै उसले तिनीहरूलाई एउटालाई अर्कोबाट अलग गर्नेछ। उसले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ। तब राजाले आफ्नो दाहिनेपट्टिकाहरूलाई भन्नेछ, आओ मेरा पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दियौ। म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ। म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ। नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियौ। बिरामी थिएँ, तिमीहरूले मलाई हेर्न आयौ। झ्यालखानामा थिएँ, तिमीहरू म कहाँ आयौ। तब धर्मी जनहरूले उनलाई जवाब दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोगाउनु भएको देख्यौँ र खान दियौँ अथवा तिर्खाउनु भएको देख्यौँ र पिउन दियौँ? कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ अथवा नाङ्गो देख्यौँ र वस्त्र लगाइदियौँ? र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानामा देख्यौँ र तपाईँ कहाँ आयौँ? तब राजाले तिनीहरूलाई जवाब दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यो त्यो तिमीहरूले मलाई नै गर्यौ। त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हौ र दियाबोलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओ। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दिएनौ, तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दिएनौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दिएनौ, नाङ्गो थिएँ र तिमीहरूले मलाई वस्त्र लगाइदिएनौ, बिरामी र झ्यालखानामा थिएँ र तिमीहरूले मलाई हेर्न आएनौ। तिनीहरूले पनि यसो भनेर जवाब दिनेछन्, प्रभु, कहिले त हामीहरूले तपाईँलाई भोकाएको वा तिर्खाएको देख्यौँ, परदेशी वा नाङ्गो वा बिरामी देख्यौँ र वा झ्यालखानामा देख्यौँ र तपाईँको सेवा गरेनौँ? तब उनले तिनीहरूलाई जवाब दिनेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबैभन्दा सानाहरूमध्ये एकजनालाई जे जति गरेनौ त्यो तिमीहरूले मेरो निम्ति गरेनौ। तब यिनीहरू अनन्त दण्डको भागी हुनेछन्, तर धर्मी जनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्। अनि परमेश्वरले चाहिँ भेडा र बाख्राको बथानबाट बाख्रालाई अनि भेडालाई कसरी अलग पार्नुहुनेछ भन्ने कुराहरू पनि यहाँ अलिकति हामी हेर्न सक्दछौँ। किनभने भेडा भनेको विश्वासी वा परमेश्वरको जनको स्वरूप हो भने बाख्रा शैतानको स्वरूप हो, परमेश्वरलाई नमान्ने जनावरको स्वरूप हो। जसरी यिनीहरू एकसाथ बसे तापनि, एकसाथ मिलेर बसेको देखे तापनि यिनीहरू फरक हुन्छन्। किनभने भेडा हेर्नमा सोझो हुन्छ, तर बाख्रा अलिक चलाक हुन्छ। अनि यसरी भेडा र बाख्रा एक ठाउँमा छ भने जसरी गोठालोले यसलाई छुट्याउने काम गर्दछ, भेडालाई भेडाको साइडमा र बाख्रालाई बाख्राको साइडमा राख्दछन्, त्यसै गरी परमेश्वरले पनि आफ्ना मानिसहरूलाई कुन कुन राम्रो मान्छे हो, कुन कुन नराम्रो मान्छे हो, कुन कुन असल हो, कुन खराब हो, त्यसलाई छुट्याउनु हुनेछ र असललाई दाहिने हातपट्टि र खराबलाई देब्रे हातपट्टि हुनेछ। यसरी असल भेडाहरू दाहिने हाततिर र खराब बाख्राहरू चाहिँ देब्रे हाततिर पठाइनेछ। अनि मानिसहरूले राम्रो राम्रो काम गरिसके पछाडि मानिसहरू मरेर चिहानमा गाडिए तापनि उनीहरूलाई स्वर्गदूतले परमेश्वरसँगै सङ्गति गर्नलाई लैजानुहुनेछ। अनि यसरी स्वर्गदूतहरूले आफ्ना जनहरूलाई, आफ्ना राम्रा मानिसहरूलाई जीवनको पुस्तकमा नाम लेखाउनुहुनेछ र परमेश्वर पितासँगै हामी गइनेछौँ र उहाँसँगै चाहिँ हामी चाहिँ सङ्गति गर्नेछौँ र हामी उहाँसँगै परमेश्वर पितासँगै चाहिँ सङ्गति गर्न थाले पछाडि हामी नयाँ भएर जिउनेछौँ, नयाँ तुल्याइनेछ। सकिन्छ भन्ने कुराहरू यहाँ हामी चित्रहरूबाट पनि देख्न सक्दछौँ। परमेश्वर पितालाई हामीले कसरी महिमा दिन सक्दछौँ, कसरी चाहिँ परमेश्वरको बाटोमा, देखाउनु भएको बाटोमा हिँड्न सक्दछौँ भन्ने कुराहरू यहाँ देखाइएको छ। तिर्खाएलाई पानी पिउन दियौँ भने अनि भोकाएकालाई खान दियौँ भने अनि यसरी चाहिँ एकताका सोमालिया लगायतका देशहरूमा चाहिँ एउटा भुकमरी लागेको थियो। अनि त्यहाँ चाहिँ क्रिस्चियनहरूले चाहिँ गएर चाहिँ खाना मात्र दिएनन् कि उनीहरूलाई लगाउनको लागि कपडाहरू पनि उपलब्ध गराएको कुराहरू छ। त्यसरी भोकालाई खान दिने, नाङ्गालाई लगाउन दिने गर्यौँ भने अनि परमेश्वरले हामीलाई इनाम दिनुहुन्छ। अनि ती मानिसहरूले पनि हामीलाई आशिष दिन्छन् र उनीहरूलाई पनि हामीले सिकाउनु पर्छ कि परमेश्वरमा प्रार्थना गरेर खानु पर्दछ, परमेश्वरमा नै चाहिँ परमेश्वर नै सबै थोक हुनुहुन्छ भनेर उनीहरूलाई ज्ञान दिलाउनु पर्छ। यसरी भुकमरी लागेको ठाउँमा यसरी चाहिँ मानिस बच्चाहरू, यी साना नानीहरू चाहिँ खान पाएर कति रमाएका छन्। त्यस्तो काम हामीले गर्नुपर्दछ भन्ने कुराहरू देखाउँछ। अनि तपाईँ हामी पनि कुन चाहिँ बाटो रोज्ने त? परमेश्वरले देखाएको बाटो रोज्ने कि नरोज्ने, अथवा शैतानले देखाएको बाटो रोज्ने, त्यो छुट्याउनु पर्ने बेला आएको छ। र परमेश्वरकै बाटो अँगाल्दाखेरि स्वर्गको भागीदार हामी हुन्छौँ र अनन्त अनन्त जीवन हामीले पाउनेछौँ। अनि हामीले परमेश्वरको बाटो हिँडेर त्यसरी राम्रा राम्रा कामहरू, दिन दुखी गरिबहरूलाई हेऱ्यौँ भने, भोका नाङ्गाहरूलाई खान दियौँ र लाउन दियौँ भने अनि परमेश्वरले चाहिँ हामीलाई मुकुट पहिराइदिनुहुनेछ। होइन भने हामीले खराब कामहरू गऱ्यौँ भने, हामी नराम्रो बाटोमा लाग्यौँ भने यसरी आगोको भड्खालोमा अथवा नरकमा हामी जागिनेछौँ भन्ने कुराहरू छ। फेरि अलिकति वचन हामी हेरौँ। पत्रुस बाहिर आँगनमा बसिरहेका थिए। एउटी नोकर्नीले तिनी कहाँ आएर भनी, तिमी पनि गालिल निवासी येशूसँग थियौ। तर तिनले उनीहरू सबैका सामुन्ने इन्कार गरेर भने, तैँले के भन्दैछस् म जान्दिनँ। तिनी बाहिर दलानमा निस्केपछि अर्कीले तिनलाई देखी र त्यहाँ भएकाहरूलाई भने, यो मानिस पनि येशू नासरीसँगै थियो। तिनले फेरि शपथ खाएर इन्कार गरे, म ती मानिसलाई चिन्दिनँ, म थिइनँ त्यहाँ। अलि बेरपछि त्यहाँ भएकाहरूले पनि नजिक आएर पत्रुसलाई भने, साँच्चै तिमी पनि तिनीहरू मध्येका एक हौ, किनकि तिम्रो बोलीले नै तिमीलाई जाहेर गर्दछ। तब पत्रुसले आफैलाई सराप्दै शपथ खान लागे, म ती मानिसलाई चिन्दै चिन्दिनँ। अनि तुरुन्त भाले बास्यो। तब पत्रुसलाई येशूले भन्नुभएको कुरा याद भयो, भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। तब तिनी बाहिर गएर धुरु धुरु रोए। यसरी चाहिँ पत्रुस पनि एउटा परमेश्वरको चाहिँ येशू ख्रीष्टको चेला मध्येको एउटा चेला हो र उसलाई थाहा हुन्न कि भोलि भालेको डाँकसँगै अथवा भाले बास्ने बेलसम्ममा उसले 3 पटक ढाँट्ने छ भन्ने कुरा उसलाई ज्ञान हुँदैन र उसले 3 पटक ढाँटेर चाहिँ येशूलाई मैले चिन्दै चिन्दिनँ भन्ने कुराहरू गरेको कुराहरू छ। र त्यो सबै थाहा पाएर चाहिँ त्यो त परमेश्वरले भन्नुभएको कुरा थियो, साँच्चै मैले भालेको डाँक हुन्जेलसम्म 3 पटक ढाँट्छु भन्ने कुराहरू परमेश्वरले गर्दै हुनुहुन्थ्यो, मैले त्यसै पो गरेँ कि ऊ बाहिर बसेर बाहिर गएर धुरु धुरु रोएको अवस्था छ। अनि पन्तियस पिलातसको कप्तानले, सेनापतिले चाहिँ जसरी चाहिँ परमेश्वरलाई आफूले परमेश्वर येशू ख्रीष्टलाई दण्ड सजाय दिए तापनि उहाँले त्यत्रो विघ्न चुटाई कुटाई सहिकन, रगत पसिना बगाइकन, अनि भालाले रोपिकन, अनि काँडे मुकुट लगाएर किला रोपिएकन त्यत्रो पीडा सहनुहुने परमेश्वरलाई उसले पनि दण्डवत गरेको कुराहरू छ। किनभने परमेश्वर येशू ख्रीष्ट संसारमा आउनुभयो र उहाँले आफ्नो अधर्मी जनहरूको निम्ति, अरूहरूले गरेको पाप र अधर्मको निम्ति आफूले बलिदान दिनुभयो। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ? तपाईँको नाउँमा भूतहरू धपाएनौँ? र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिमीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो। परमेश्वरले चाहिँ आफ्ना चेलाहरूलाई, चेला लगायतका मानिसहरूलाई वचन सुनाउँदै गरेको अवस्था छ। अनि परमेश्वरको वचन सुनेको अवस्था हो यो। अनि यो हाम्रो खेवे, हाम्रो चर्च हो यो। परमेश्वरमा चाहिँ अनुग्रही भएर रहेको अवस्था हो।
अनि हाम्रो नेपाली कल्चर, नेपाली रीतिरिवाजलाई चाहिँ हामीले चाहिँ बिर्सिनु पर्ने कुराहरू छ। अनि मात्र परमेश्वरमा अगाडि बढ्न सक्दछौँ, परमेश्वरको बाटोमा हामी निरन्तर हिँड्न सक्दछौँ भन्ने कुराहरू छ। यसरी मन्दिरहरू जान छोड्नुपर्दछ, मन्दिरभित्र गएर मूर्ति पूजा गर्न छोड्नु पर्दछ। यसरी मान्छेले नै बनाएको मूर्तिलाई पुज्न छोड्नु पर्दछ। घन्टीहरू बजाउने, मन्दिरमा गएर विभिन्न मन्त्र तन्त्र गर्ने विधिलाई छोड्नु पर्दछ। त्यसको बदलामा हामीले परमेश्वर उपस्थित हुनुहुने मण्डली भवन तयार गरेर मण्डलीमा जानुपर्ने हुन्छ। अनि हाम्रा जनहरू, विश्वासी जनहरू, परमेश्वरमा अगाडि बढ्ने व्यक्तिहरू धेरैभन्दा धेरै बढाउनु पर्ने हुन्छ। अनि हामीले चाहिँ जन्मदिन कसरी मनाइराखेका छौँ भने त सांसारिक रीतिरिवाज अनुसार यसरी हामीले केक काटेर अनि टीकाहरू लाएर यसरी गरिराखेका छौँ। तर हामीले चाहिँ अब असल तरिकाले परमेश्वरले देखाउनु भएको तरिकाले चाहिँ अनि जन्मदिन मनाउनु पर्ने हुन्छ। अनि विवाह हामीले कसरी गरिराखेका छौँ त? यसरी मग्न साथ चाहिँ टिको टालो गरेर फुलमाला लगाएर हाँसेर जिस्किएर हामीले बिहा गरिराखेका छौँ। होइन, परमेश्वरको चाहिँ उपस्थितिमा यो तरिकाले सिम्पल कपडाहरू लगाएर यसरी चाहिँ परमेश्वरलाई मनपर्ने सेतो पहिरन लगाएर विवाह गर्नुपर्ने हुन्छ। यसरी हामीले चाहिँ यो चाहिँ यशोदा र इसहाकको बिहेको यो तस्बिरहरूबाट चाहिँ हामी चाहिँ पत्ता एउटा उदाहरण।
साथ दिइरह। जीवनको हरेक सुख दुःखमा निभाउनेछु तिम्रो साथ।
फेरि वचनतर्फ लागौँ। जबसम्म ज्योति तिमीहरूसँग छ, ज्योतिमा विश्वास गर र तिमीहरू ज्योतिका सन्तान हौ। यी कुरा भन्नुभएपछि येशू त्यहाँबाट जानुभयो र तिनीहरूबाट लुकेर बस्नुभयो। उहाँले तिनीहरूका सामुन्ने यत्तिका चिन्हहरू गर्नुभएको थियो, तापनि तिनीहरूले उहाँमाथि विश्वास गरेनन्। यो आवश्यक थियो कि यशैया अगमवक्ताको वचन पुरा होस्, हे परमप्रभु, हाम्रो सन्देश कसले विश्वास गर्यो अनि परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? यसकारण तिनीहरूले विश्वास गर्न सकेनन्, किनभने यशैयाले फेरि यसो भनेका छन्, उहाँले तिनीहरूका आँखा बन्द गरिदिनु भएको छ र तिनीहरूका हृदय कठोर पारिदिनु भएको छ। यसरी तिनीहरूले आँखाले नदेखुन् अनि हृदयले नबुझुन्, नत्र त तिनीहरू फर्कनेछन् र मैले तिनीहरूलाई निको पार्नुपर्छ। यशैयाले यो कुरा भने किनकि तिनले उहाँको महिमा देखेर उहाँको विषयमा भने। तरै पनि शासकहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे, तर फरिसीहरूको डरले गर्दा र तिनीहरूले सभाघरबाट निकालिदिन्छन् भन्ने डरले त्यो स्वीकार गरेनन्। किनभने परमेश्वरको प्रशंसाभन्दा मानिसको प्रशंसा तिनीहरू बढी रुचाउँथे। अनि हामी एउटा यो चित्रबाट के देख्न सक्दछौँ भने स्वर्गमा जाने एउटा भर्याङ छ र त्यो भर्याङमा मानिसहरू स्वर्ग जानलाई तछाड मछाड गरिराखेका छन् र उनीहरू तछाड मछाड गरिराखे तापनि त्यहाँ चाहिँ दियाबोलसले, शैतानहरूले चाहिँ यसरी तानेर नर्कमा फालिदिएको चित्र छ। यो चित्र अनुसार हामी यदि दायाँ बायाँ हेऱ्यौँ र अलि हलचल गऱ्यौँ भने त्यो परमेश्वरमा जाने जुन ढोकाको लागि दायाँ बायाँ गऱ्यौँ र हामी चाहिँ हलचल गऱ्यौँ, हामीले यो हाम्रो अनुहारलाई हाम्रो यो मोड्यौँ भने हामी पक्कै पनि नरकमा जानुपर्छ भन्ने कुराहरू यो चित्रले देखाइएको छ। त्यसको लागि अनि शत्रु शैतानहरू चाहिँ सक्रिय भएर लागि पर्दछन्। उसले चाहिँ न्यु खोजेर बसिरहेको हुन्छ।
धन्यवाद दिन चाहन्छु मोक्सानिमलाई। मोक्सानिमले धेरै यति लामो वचन बाँडेर जानुभयो र उहाँको वचनले हामीलाई हाम्रो जीवनमा धेरै प्रभाव पारेको होस्। उहाँको वचनले हामीलाई धेरै चाहिँ सुधार, हामीलाई एउटा राम्रो पवित्र भएर जिउन सक्ने कला दिएको होस् भन्ने धन्यवाद दिन चाहन्छु। र अब हामी भेटीको चरणमा पुगेका छौँ। अब भेटीको लागि भेटीको एउटा भजन गाउनेछौँ हामी र भेटी आफू सक्दो भेटी दिएर हामी परमेश्वरलाई भेटी चढाउनेछौँ। अब सुरु हुन्छ भेटीको भजन। धन्यवाद। धन्यवाद दिन चाहन्छु। भेटी आफ्नो भेटीको भजन गाएर साथ दिनुभयो र भेटी आफू सक्दो दिएर साथ दिनुभयो। अब हामी प्रार्थनाको चरणमा पुगेका छौँ। अब यो अब प्रार्थनामा हामी यस चर्चको लागि, नेपाल देशको लागि, यस चर्चका मेम्बरहरू जहाँ जहाँ अवस्था हुनुहुन्छ उहाँको लागि, उहाँहरूले गरेको कामको लागि र काम छोडेर बस्नुहुने मेम्बरको कामको खोजीको लागि, उहाँको परिवारको लागि र यस सेल्टरबाट बाइबल पढ्न सिफारिस भएका नामहरूको लागि, सबैको लागि प्रार्थना गर्नको लागि अब म आफै स्वयं प्रार्थना गर्दछु। सबैले सुनेर साथ दिनुहोला। धन्यवाद प्रार्थनाको लागि। अब फेरि यसको यो सम्पूर्ण प्रार्थनाको लागि अगुवाई गर्नको लागि कोरियाबाट यसको यो सम्पूर्ण यो चर्चको लागि, यो चर्चको मेम्बरको लागि, सबको लागि परिवार कोरियाबाट प्रार्थना गर्न लागि, परमेश्वरको प्रार्थना गर्न लागि अब सामुनिमलाई अगाडि बोलाउँदछु। सामुनिमले प्रार्थना गर्नुहुनेछ र उहाँ सबले आँखा चिम्मा गरेर उहाँलाई साथ दिनुहुनेछ भनी आग्रह गर्न चाहन्छु।
हे हाम्रो पिता जो स्वर्गमा बस्नुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ जस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रो पापलाई क्षमा गर्नुहोस् जसरी हामीलाई पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।